तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ मेष राशिको सन्दर्भ 2026 साल सन् 2026 मेष राशिका लागि कस्तो रहन्छ यही विवेचना गर्दैछु। यदि तपाईको मेष राशि हो भने अवश्य पनि निहालेर सबै विषय र वस्तु हेर्नुहोला। साथै आफ्ना आफन्त, प्रियजन, मित्रजन, साथीभाइको मेष राशि हो भने यो भिडियो सेयर अवश्य पनि गर्नुहोला। यो सम्पूर्ण जानकारी है, विविध पक्षका सम्पूर्ण जानकारी वर्षभर कस्तो रहन्छ, वर्ष तपाईका लागि कस्तो छ मेष राशिका जातक जातिकाका लागि। हुन त जीवनभर मेष राशिले अरूको हितका लागि, अरूको उन्नति र प्रगतिको लागि काम गरेको हुन्छ, तर यो साल 2026 कस्तो रहन्छ त आउनुहोस् चर्चा गर्छु।
एरिस मेष राशि।
अहिलेको अवस्था यो मेष राशिका जातक जातिकाका लागि तेस्रो भावमा बृहस्पति छ। तेस्रो, चौथो र पञ्चम यो तीनटा भावमा गोचर गर्ने भयो यो वर्ष भने राहु एकादश भावमा छ र राहुले वर्षको अन्त्यमा यो दशम भावमा गोचर गर्ने अवस्था रहन्छ। र तपाईका लागि फल कस्तो रहन्छ त आउनुहोस् यही विषयको चर्चा हो। पहिलो कुरा तपाईले यो बुँदागत रूपमा याद गर्नुहोस्, तपाईलाई यो वर्ष रातो पहेँलो, बुझ्नु होला है, रातो रङ, पहेँलो रङ र सिल्भर कलर चाँदी रङ तपाईलाई फाप्ने रङ रह्यो भने एक अङ्क तपाईका लागि वर्षभर शुभ रहने देखियो, बुझ्नु होला है त। वर्षभर एक अङ्क शुभ रहने देखियो भने पूर्व दिशा तपाईका लागि सर्वाधिक उत्तम दिशा रह्यो। अब वैदेशिक यात्राको तयारीमा हुनुहुन्छ, विदेश जाने सोचमा हुनुहुन्छ भने तपाईका लागि मबाट नाम आउने देश जस्तो मलेसिया, माल्टा, मालदिप्स यी देशहरू तपाईका लागि उत्तम भयो। भबाट आउने देश भियतनाम यी देशहरू तपाईका लागि उत्तम भयो भने नबाट आउने देशहरू जस्तो कि नर्वे, नेदरल्यान्ड यस्ता देशहरूका लागि प्रयासरत रहनु तपाईका लागि उत्तम हुन जान्छ। तर बाह्रौं भावमा शनि भएको कारणले र शनिको साढे साती पनि चलिरहेको कारणले गर्दाखेरि केही ढिलाइ हुन सक्छ। वैदेशिक यात्राका लागि केही ढिलाइ हुन सक्छ। बाह्रौं भावमै शनि छ, त्यो कारणबाट केही ढिलाइ हुन सक्छ। तर यी नाम भएका देशमा तपाईले प्रयास गर्नुहोस्, अवश्य पनि सफल हुनुहुनेछ, बुझ्नु होला है त। अब गोचरीय हिसाबबाट तपाईलाई फाइदा हुने कामहरू के के छन्, के गर्नुपर्छ, के गर्नु हुँदैन यो पनि बताउँछु। 2026 मा तपाईले गर्नुपर्ने कामहरू गुण अर्थात् सक्खर हामी भेली भन्ने गर्दछौँ, मंगलबारको दिन पारेर दान दिने गर्नुहोस्, सर्वाधिक उत्तम तपाईका लागि फलिफापमय हुन्छ। विधवा स्त्रीको सेवा गर्नुहोस्, केही दान दक्षिणा गर्नुहोस्, विधवा स्त्रीलाई सहयोग गर्नुहोस्, अवश्य पनि यो वर्ष तपाईको उन्नति र प्रगति भएर जान्छ। मंगलबार र शनिबार हनुमान चालिसाको पाठ गर्नुहोस्, सर्वाधिक उत्तम हुन्छ भने शनिबारको दिन महामृत्युञ्जयको पाठ गर्नु तपाईका लागि सर्वाधिक उत्तम हुन्छ। यो वर्ष गर्नुपर्ने कामहरू। अब आउनुहोस् बृहस्पतिले दिने फल कस्तो रहन्छ यो सन्दर्भको कुरा गरौँ। पहिला 4 महिना जनवरी, फेब्रुअरी, मार्च, अप्रिल यो 4 महिना उत्तम गएको तपाईलाई महसुस हुनेछ। काम, कर्तव्य सबै कुराहरू ठिकठाक हुँदैछन् र केही महत्त्वपूर्ण कामहरू बन्छन् नै, बुझ्नु होला है। तपाईको केही प्रमोसन हुनुपर्ने थियो, भइरहेको थिएन, अथवा पेपर हात लागिरहेको थिएन, केही सरकारी काममा उल्झन थियो, यी सम्पूर्ण रोकिएका कामहरू बन्ने समय भनेको विशेष गरेर तपाईका लागि कहिले हो त भन्दा यो 4 महिनाभित्र जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, बुझ्नु होला है त। यो 4 महिनाभित्रमा काम बन्ने खालको अवस्था उत्तम अवस्था देखियो, बुझ्नु होला। अब जब बृहस्पतिले राशि परिवर्तन गरेर चौथो भावमा आउँछ, 1 जुनबाट 31 अक्टोबरसम्मको पिरियडमा चाहिँ व्यापारिक क्षेत्रमा उन्नति प्रगति हुन्छ। कम्युनिकेसनको क्षेत्रमा उन्नति र प्रगति तपाईलाई गराउँछ। के देशी विदेशी व्यापार छ, इम्पोर्ट एक्सपोर्टको काम छ, तपाईलाई उन्नति प्रगति गराउँछ यो बृहस्पतिले। मिडिया क्षेत्रमा तपाई लाग्नु भएको छ, सर्वाधिक उत्तम हुन्छ। बोल्ने कामहरू, पठन पाठनका कामहरू, शैक्षिक क्षेत्रका कामहरू, ब्याङ्किङका कामहरू तपाईलाई उत्तम भयो भने यो पिरियडमा विशेष त आमाको स्वास्थ्य स्थितिमा पनि उत्तम फाइदा भएको महसुस हुन्छ, मातृपक्षबाट लाभ भएको महसुस हुन्छ, केही सवारी साधन, घर, जमिन जोड्ने खालको अवस्था निर्माण गरिदिन्छ देवताका गुरु बृहस्पतिका कारणबाट, बुझ्नु होला है। र 31 अक्टोबर पछाडि पञ्चम भावमा जब बृहस्पतिको विचरण हुन्छ, गोचर हुन्छ, त्यो समय विद्यार्थी वर्गका लागि एकदमै राम्रो छ।
तेज दिमाग, पढाइ लेखाइ परीक्षा प्रतियोगितामा सफल हुने खालको बेला छ। समाजमा नाम प्रतिष्ठा इज्जतको बेला छ, बुझ्नु होला है। र केही धार्मिक क्रियाकलापमा पनि अभिरुचिको वृद्धि गराइदिन्छन्। सन्तान नभएका व्यक्तिहरूका लागि सन्तानको योग पनि निर्माण भइरहेको छ त्यो समयमा भित्र, बुझ्नु होला है। सन्तान भएको छैन भने त्यो समय तपाईँका लागि सन्तानको योग पनि निर्माण भएको अवस्था हो। अब राहुले दिने फल एकादश भावको राहुले आम्दानीका स्रोतहरू वर्षभर नै बढाइदिने भयो। केही फरक फल त प्राप्ति हुन्छ यो डिसेम्बर 5 पछाडि, अर्थात् वर्षको अन्त्यमा भने राहुले फललाई परिवर्तन गराउँछ, तर डिसेम्बरभन्दा अगाडि, जनवरीदेखि डिसेम्बरभन्दा अगाडिसम्म राहुले आम्दानीका स्रोत तपाईलाई अभिवृद्धि गराइदिइरहेको हुन्छ। यो वर्ष कमाउने माध्यमहरू भेट्नुहुनेछ, आएका स्रोतहरू बलिया हुनेछन्, बुझ्नु होला है त। अब अर्को विषय र वस्तु के हो भने शनिको विषय र वस्तु। शनिको साढे साती त चलिरहेको छ, त्यो कारणबाट मैले सुरुमै यहाँहरूलाई अवगत के गराएँ भन्दा महामृत्युञ्जयको पाठ गर्ने गर्नुहोस्। शनि महामृत्युञ्जयको पाठ शनिबार, मङ्गलबार अथवा शनिबार मात्रै भए पनि गर्ने गर्नुहोस्, तपाईँले फाइदा भएको महसुस गर्नुहुनेछ। शनिबारको दिन पिपलमा जल दिनु यो वर्षभरि नै, बुझ्नु होला है, यो वर्षभरि नै शनिको यो प्रथम चरण नै चलिरहेको छ र प्रथम चरण नै चढ्छ। पिपलमा जल दिनु, भुस्या कुकुरको सेवा गर्नु र शनि महामृत्युञ्जयको पाठ गर्नु अत्याधिक उत्तम। मङ्गलबार र शनिबार यी दुई बार विशेषतः हनुमान चालिसा पाठ गर्नु पनि तपाईँका लागि उत्तम साबित हुन जान्छ। र साढे साती चलिरहेको कारणले मेष राशिका जातक जातिकाले भुल्नै नहुने अर्को कुरा के हो भने तपाईँ कुनै कम्पनीमा कुनै अफिसमा काम गर्नुहुन्छ अथवा आफ्नै व्यवसाय छ, तपाईँभन्दा तल्लो दर्जाका कर्मचारीहरू पनि त्यहाँ छन्, सरसफाई कर्मचारीहरू छन्, मेहनत गर्ने कामदारहरू पनि छन्, तिनलाई जीवनमा कहिले पनि नहेप्नुहोस्। हेप्ने, दबाउने, हिंसामा पार्ने काम गर्नुहुन्छ भने फेरि मैले भनेका यी फलहरू, उत्तम फलको पनि विषयमा चर्चा गरेको छु, ती फलहरू प्राप्ति हुँदैनन्। किनभने कर्म अनुसारको भाग्य हो, जस्तो कर्म गरिन्छ त्यस्तै फल प्राप्ति हुन्छ। त्यो कारणबाट कहिलेकाहीँ राशिफल हेरिरहँदा मेरो त भने जस्तो भएन भन्ने लाग्न सक्छ। कर्म अनुसारको फल शनिदेवले दिने हो यो साढे साती चलेको बेलामा। त्यो कारणबाट हामीले कस्तो फल चाहन्छौँ त्यही अनुरूपको कर्म गर्नु पर्यो। शुभ कर्म गरिन्छ भने अवश्य पनि नकारात्मकता हटेर जान्छ, तर अरूलाई हेप्ने, दबाउने, मनमा लोभ, डाहा, ईर्ष्या, अहङ्कार भरिएको छ भने फल त नकारात्मक नै आउँछ, बुझ्नु होला है। यो वर्ष मिश्रित फल प्राप्ति हुन्छ। शनिको साढे साती भएका कारणबाट सबै कुरामा केही उल्झन, केही ढिलाइ भएको जस्तो महसुस त हुन्छ, तर पनि राम्रा फल पाउने समय पनि छन्, जुन समयको चर्चा मैले तपाईमाझ गरेको छु। मित्र, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँ आसपास हुनुहुन्छ, काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ, तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ, अनलाइनको माध्यमबाट जोडिन सक्नुहुन्छ, वाट्सएप भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। विविध विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।